ओके, अब क्लास सुरु गर्नु पर्ला होइन, स्टुडेन्टहरू त आउँदै गर्नुभएको छ है। ओके, तपाईँहरूको यो चाहिँ बिएन इन्ट्रान्स प्रिपरेसन प्लस होइन पाँचौँको स्टाफ नर्सको लोकसेवा प्रिपरेसन क्लास अन्तर्गत होइन आज हामी एडल्ट नर्सिङ सुरु गर्छौँ, मेडिकल सर्जिकल नर्सिङ है। अनि तपाईँहरू कतिजना यता बिएन इन्ट्रान्स, कतिजना लोकसेवालाई हो, यसो त्यहाँ लेख्नु त म्यासेज। हुन त मान्छे नै थोरै हुनुहुन्छ, आउँदै गर्नुहुन्छ। करिकुलम इन्ट्रोडक्सन गर्छु भनेर कतिजना हुनुहुन्छ अरू दिन क्लासमा? म त आज फर्स्ट डे हो। ओके, आरती बिएनएस, अलिसा पनि BNS preparation first day ma'am. मेरो पनि फर्स्ट डे आज तपाईँहरूलाई पढाउने। क्लास त अस्तिदेखि नै स्टार्ट भइसक्यो। अरू दिन अरू पुरानो स्टुडेन्ट हुनुहुन्छ, कतिजना हुनुहुन्थ्यो अरू बेलामा? 10 जना जति हो। ओके, थोरै नै हुनुहुँदो रहेछ होइन अहिलेलाई, अब बिस्तारै 10-12 जना त्यस्तै बढ्दै जान्छ है। ल अब त्यसो भए होइन, अब तपाईँहरूलाई दुइटैलाई मिक्स गरेर मिल्ने गरी चाहिँ करिकुलम जुन दिनुभएको छ त्यो अनुसार चाहिँ मैले यहाँ करिकुलम इन्ट्रोडक्सन गर्छु तपाईँहरूलाई आज स्टार्टिङमा, अनि त्यसपछि हामी एउटा सानो टपिक आज सुरु गर्छौँ है। हुन्छ? भोइस त अडिबल छ है मेरो? क्लियर छ? ओके, होइन अब एडल्ट मेडिकल सर्जिकल नर्सिङ अथवा एडल्ट नर्सिङमा चाहिँ होइन अब दुइटैलाई मिल्ने गरी चाहिँ होइन यसमा चाहिँ हामी डेभलपमेन्टल टास्क पढ्छौँ। यसमा चाहिँ के अरे यङको, मिडलको र ओल्डरको है। अनि त्यसपछि सबै सिस्टमहरू पढ्छौँ, जस्तै अब रेस्पिरेटरी सिस्टम पढ्छौँ। त्यसमा चाहिँ अब डिजिज कन्डिसनहरू चाहिँ मैले स्पेसिफाई गरेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिजिज कन्डिसनहरू ल्याएको छु सर्टेन आवरमा भ्याउने गरी। अनि त्यसमा चाहिँ अब अरू अरू डिजिज कन्डिसनहरू पनि, सानो सानो डिजिज कन्डिसनहरू पनि कभर अप भइहाल्छ। अनि सर पढिसकेपछि पछि कुनै डिजिज अब इम्पोर्टेन्ट जस्तो लाग्यो भनेपछि चाहिँ फेरि पनि पढ्न सकिन्छ होइन। तर मैले लगभग कभरअप हुने गरी नै ल्याएको छु। अब रेस्पिरेटरी सिस्टममा लाइक होइन हामीले अब ब्रोङ्काइटिस, आजमा, अनि त्यसपछि प्लुरेसी, अनि एटिलेक्टेसिस, COPD, lung abscess, pneumonia, hemothorax, pneumothorax होइन, यो गरेर अनि एमसिक्युजहरू प्रत्येक दिन नै गर्छौँ हामी। जुन टपिक हामी पढ्छौँ नि त्यसैको चाहिँ 10वटा 12वटा, अब कुनैको अलिक धेरै हुन्छ, कुनैको अलिक कम हुन्छ होइन, त्यो अनुसार चाहिँ हामी एमसिक्युज गर्छौँ। त्यसपछि न्युरो होइन, न्युरोमा चाहिँ अब accidents, injuries, spinal cord injury, head injury, meningitis, encephalitis, अनि इपिलेप्सी, पोलिन्युराइटिस, पार्किन्सन्स डिजिज होइन, यति हामी हेर्छौँ। अनि डाइजेस्टिभ सिस्टममा चाहिँ डाइजेस्टिभ प्लस हेपाटोबिलियरी सँगसँगै आउँछ है। अनि यसमा चाहिँ peptic ulcer, intestinal obstruction, appendicitis, peritonitis, cirrhosis of liver, hemorrhoids, cholecystitis, hepatitis, hernia अनि हेपाटिक कोमा, रिनल स्टोन, यति छ है, यो हामी हेर्छौँ। अनि युरिनरी सिस्टममा चाहिँ hydrocele, bladder stone, renal stone, अनि युटिआईमै पाइलोनेफ्राइटिस पनि पर्यो, अनि रिनल स्टोन त आइसक्यो, अनि एकेआई सिकेडी मेन इम्पोर्टेन्ट होइन, अनि युरिमिया, अनि ग्लोमेरुलोनेफ्राइटिस, अनि एसिडोसिस र अल्कालोसिसको छुट्टै पढ्दैनौँ हामी, त्यही एकेआई सिकेडी पढ्ने बेला त्यसमै इन्क्लुड हुन्छ। अनि नेफ्रोटिक सिन्ड्रोम, बिपिएच र हाइड्रोनेफ्रोसिस रहेको छ है। अनि कार्डियोमा चाहिँ congestive heart failure, angina, MI, cardiac arrest, anemia, leukemia, gangrene, hypertension, pericarditis, myocarditis, endocarditis, RHD, valvular heart disease रहेको छ। अनि हाइपरटेन्सन है, यसमा चाहिँ हामी अब मिक्सअप गरेर पढ्छौँ। अनि कुनै कुनै चाहिँ अब सबै नपढिकन बिचमा मिल्ने गरी त्यसरी पढाउँछु म। अनि मस्कुलोमा चाहिँ मस्कुलोस्केलेटलमा fracture, soft tissue injury, fracture, dislocation, osteomyelitis, osteoarthritis, osteoporosis है, यति रहेको छ। त्यसपछि इन्डोक्राइन सिस्टममा चाहिँ डायबिटिज मलाइटस, डायबिटिज इन्सिपिडस, अनि hypo hyperthyroidism, hypo hyper pituitarism, अनि एडिसन्स डिजिज र कुसिन्स डिजिज है।
अनि सेन्सरीमा चाहिँ स्किनमा बर्न, बोइल्स, स्क्याबिज, डर्मेटाइटिस। अनि त्यसपछि इएनटी अन्तर्गत अब foreign body, eye, ear, nose, थ्रोटमा, अनि कन्जङ्टिभाइटिस अनि क्याटरेक्ट, ग्लुकोमा चाहिँ इम्पोर्टेन्ट हुन्छ, यसलाई अहिले फोकस गर्छौँ। अनि त्यसपछि आईमा चाहिँ अर्को इम्पोर्टेन्ट रेटिनल डिटेचमेन्ट अनि जेरोप्थेल्मिया होइन। अनि त्यसपछि अब आँखा के अरे कान, यो कानमा चाहिँ otitis media, mastoiditis, Meniere's disease है, यो पनि इम्पोर्टेन्ट हुन्छ। अनि इपिस्टेक्सिस भयो होइन, ल्यारेन्जाइटिस, टन्सिलाइटिस पनि छ है, अब यो पनि हामी हेर्छौँ। त्यसपछि चाहिँ कमन क्यान्सरहरू भनेको छ। अब अलिअलि क्यान्सरको बारेमा थोरै एउटा क्लास त्यो पनि राखौँला र कमन क्यान्सर एक दुईवटा हेरौँला। अनि स्किनको पनि भने एमसिक्युजहरू सबैको गर्छौँ। कमन चेन्जेस इन अनि एजिङमा चाहिँ अब हामीले अहिले आज चाहिँ हामी डेभलपमेन्टल टास्क मात्रै हेर्छौँ। अनि एजिङमा चाहिँ अब कमन चेन्जेस इन एजिङ अनि मेन्टल प्रोसेसमा कस्तो खालको अल्ट्रेसन आउँछ त्यो सबै चाहिँ लास्ट लास्ट क्लासतिर पछि एजिङको एउटा सानो युनिट फेरि थोरै एक घन्टाको क्लासमा त्यो पनि पढाउँछु। अनि सबै एमसिक्युजहरू गर्छौँ हामी चाहिँ। अब डेली अलिकति पढ्छौँ अनि त्यो पढिसकेपछि अनि त्यसको एमसिक्यू त्यसैको एमसिक्युजहरू गर्छौँ। त्यो एमसिक्युजहरू गर्ने बेलामा अब तपाईँहरूले पनि अब अरू केही एमसिक्युजहरू कन्फ्युज भएको यताउता लास्टमा चाहिँ हामी डिस्कसन गर्छौँ है। ल, अब आजको टपिक सुरु गरौँ है त, हुन्छ? सातजना छजना हेर्छु। ओके है त। स्लाइड सेयर गर्छु है त। Slide share, screen share. Screen share भयो? भयो है। ओके, ल, कहिले काहीँ स्क्रिन सेयर हुँदैन। ल, अब सुरु गरौँ है त। डेभलपमेन्टल केही प्रब्लम भयो भने बिचमा इन्टरप्ट गर्नु है, त्यहाँ च्याटमा लेख्नु अनि म हेर्छु। मेरो कहिले भोइस सुनिएन अथवा स्क्रिन सेयर केही भयो भने म्याम यो नोट्स पनि दिनुहुन्छ। ओके, दिन्छु नोट्स त, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। तपाईँहरूले नोट्स चाहिँ मजाले अहिले चाहिँ बुझ्नुहोस् होइन। मेन भनेको कन्टेन्ट बुझ्नुपर्छ। कन्टेन्ट बुझ्यो भने त्यहाँबाट जस्तो खालको क्वेसन आयो भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। अनि त्यसकारण चाहिँ कन्टेन्ट राम्रोसँग बुझ्ने ट्राई गर्नु। अहिले तपाईँले चाहिँ सार्न पर्दैन, जस्ट केही इम्पोर्टेन्ट पोइन्ट मैले भने भने चाहिँ यसो कपी कलम चाहिँ अगाडि राखेर टिप्ने, अनि नोट चाहिँ मैले तपाईँहरूको स्मार्टमा उता पठाइदिन्छु अनि उहाँहरूले सबै तपाईँहरूलाई मिलाएर पठाइदिइहाल्नुहुन्छ है। ल, सबै नोट पाउनुहुन्छ पढाएको, चिन्तै गर्नु पर्दैन। ल, अब डेभलपमेन्टल म यतिकै स्क्रिन सेयर गर्छु है। Developmental need and task of adulthood है। फर्स्टमा त अब कन्टेन्ट सँगसँगै इम्पोर्टेन्ट कुराहरू चाहिँ फोकस गर्छु मैले है। अब तपाईँहरूलाई अब करिकुलम अनुसार पुरै त्यही अब युनिभर्सिटी एजुकेसन अथवा होइन त्यो कलेजमा स्कुलमा त्यस्तो पढाए जस्तो त कम्प्लिटली सबै चाहिँ आउँदैन, तर most of the part cover हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई कन्टेन्ट बुझ्नुभयो भने धेरै सजिलो हुन्छ है। रिभ्यू हुन्छ, तपाईँहरूले पढिसक्नु भएको कुराहरू छ सबै, तैपनि सर र हामीले रिभ्यू गर्छौँ, त्यसले गर्दाखेरि तपाईँहरूको ठ्याक्क त्यो माइन्डमा आउँछ कि है। अब ह्युमन डेभलपमेन्ट भनेको चाहिँ लाइफ लङ प्रोसेस हो, जसमा physical, behavioural, cognitive, emotional growth र चेन्जेसहरू हुन्छ। हेबिस क्रोसले 1972मा डिफाइन गरे अनुसार डेभलपमेन्टल टास्क भनेको चाहिँ एउटा कुनै पनि सर्टेन पिरियडमा, हाम्रो लाइफमा कुनै पनि सर्टेन पिरियडमा एराइज हुने टास्कहरू हो र त्यो टास्कहरू चाहिँ सक्सेसफुल अचिभमेन्ट भयो भने चाहिँ हामीलाई ह्याप्पिनेस र सक्सेस हुन्छ। तर सक्सेसफुल्ली एचिभमेन्ट गर्न सकिएन कुनै पनि कारणले त्यो टास्कहरू भने त्यस्तो बेलामा चाहिँ हामीलाई डिस्पियर हुने, आइसोलेसन हुने, विड्रोल बिहेभियरहरू देखाउने त्यस्तो खालको एक्टिभिटीहरू गर्छौँ हामीहरू है। ओके, अब यो डिफ्रेन्ट एडल्टहुड भयो होइन, अब बच्चादेखि बुढेसकालसम्मको भयो। अब एडल्ट भन्ने टर्म चाहिँ पास्ट पार्टिसिपल एडल्टसबाट आएको हो, जसको मिनिङ भनेको चाहिँ grown to full size and strength अथवा म्याच्योर भन्ने कुरा बुझिन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि एडल्टहुड भन्दाखेरि चाहिँ अब हामी फुल्ली म्याच्योर भयो यस्तो खालको कुरा बुझ्नु पर्यो होइन। त्यसकारण चाहिँ इन्डिभिजुअल्सले यतिखेर चाहिँ आफ्नो ग्रोथ एन्ड डेभलपमेन्ट कम्प्लिट गरिसकेको हुन्छ र समाजमा कुनै न कुनै रोल निभाउनलाई ऊ रेडी भइसकेको हुन्छ। अब ग्रोथ एन्ड डेभलपमेन्टको कम्पोनेन्ट भनेको चाहिँ यसमा physiological, psychological, cognitive, moral, spiritual रहेको छ। कुनै पनि अब ग्रोथ अथवा डेभलपमेन्ट हुने बेलामा चाहिँ सबै कुरामा ग्रोथ एन्ड डेभलपमेन्ट हुन पर्यो, अनि बल्ल चाहिँ मान्छेको फुल ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। जस्तो फिजियोलोजिकल मात्रै भएर भएन, उसको साइकोलोजिकल, मेन्टल बिहेभियरहरूदेखि लिएर सबै कुरा ग्रोथ डेभलपमेन्ट हुन पर्यो। त्यसै गरी कग्निटिभ डेभलपमेन्ट भनेको जस्तै लर्निङ, थिङ्किङ, जजमेन्टको कुराहरू छ, यो पनि डेभलप हुन पर्यो। मोरल भन्नाले अब हाम्रो समाजमा सिक्न पर्ने कुराहरू, सोसियल रिचुअलहरूको कुराहरू, स्पिरिचुअल भनेको आफ्नो आध्यात्मिक विश्वास होइन, त्यसमा पनि आफ्नो एज अनुसार चाहिँ त्यो पनि डेभलप हुन पर्यो है। अब ग्रोथ एन्ड डेभलपमेन्टलाई असर गर्ने तत्त्वहरू भनेको चाहिँ अब जेनेटिक फ्याक्टर नेचर रहेको छ। यसमा चाहिँ अब मेन भनेको यसमा कन्सेप्सनदेखि नै हाम्रो जेनेटिक फ्याक्टर जुन आउँछ नि क्रोमोजोमबाट, त्यसबाट नै हाम्रो ग्रोथ एन्ड डेभलपमेन्ट कस्तो हुने, हाम्रो बिहेभियर कस्तो हुने धेरै मात्रामा त्यसले असर पुर्याउँछ अथवा त्यसैले निर्धारण गर्छ। त्यसै गरी यो चाहिँ अनचेन्ज हुन्छ थ्रु आउट the life, किनभने जेनेटिक फ्याक्टर जुन हाम्रो आमा बाबुबाट आएको हुन्छ त्यो चाहिँ चेन्ज हुँदैन। अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टर्स होइन। इन्भाइरोमेन्टल फ्याक्टर्समा like family, religion, climate, culture, school, community, nutritional स्ट्याटसहरू छ नि, यो चाहिँ हामीले अलिकति चेन्ज गर्न पनि सक्छौँ र आवश्यकता अनुसार यसलाई चाहिँ नि अब कसैलाई बढी चाहिने न्युट्रिसन, कसैलाई कम चाहिने होइन, समथिङ यसरी यस्तो कुराहरू, क्लाइमेटहरू यस्तो कुराहरू यो चाहिँ चेन्ज गर्न पनि सकिन्छ, तर जेनेटिक कुराहरू चाहिँ चेन्ज गर्न सकिँदैन है। अब एडल्टहुड हामीले डिभाइड गरे अनुसार चाहिँ अब यसमा विभिन्न किताबमा चाहिँ विभिन्न प्रकारले भेटिन्छ होइन, ठ्याक्कै यही चाहिँ भेटिँदैन, तर मोस्ट अफ the बुकमा चाहिँ यो भेटिने हुनाले चाहिँ मैले यो ल्याएको छु। अलिकति फरक चाहिँ अरू अरू किताब, विभिन्न किताबहरूसँग चाहिँ फरक पनि पर्न सक्छ। सो यसमा चाहिँ यङ एडल्टहुडलाई अर्ली एडल्ट भनेर पनि भनिन्छ। यो चाहिँ हाम्रो 21 वर्षदेखि 39, 21देखि 39 इयर्ससम्मको एजलाई चाहिँ हामीले यङ एडल्टहुड भनेर भन्छौँ होइन। त्यसै गरी मिडिल एडल्टहुडमा भनेको चाहिँ हाम्रो यो भनेको 40देखि लिएर 59सम्म रहन्छ है। त्यसपछि ओल्डर एडल्टहुड, यसलाई older age, elderly, senior citizen पनि भनिन्छ। यो भनेको चाहिँ 60 इयर्स अनवार्डलाई चाहिँ ओल्डर एडल्टहुड भनिन्छ है। अब हामी तिनटै हेर्छौँ। फर्स्टमा हामी यङ एडल्टहुड हेर्छौँ। ठिकै छ, बुझिराख्नु भएको छ? ठिक छ नानीहरू, बुझिराख्नु भएको छ? ल ठिकै छ है। ओके ल, अब यङ एडल्टहुड हेरौँ है। यङ एडल्टहुडमा अब यङ एडल्ट्स भन्ने बित्तिकै एज ग्रुप भनेको 21देखि 39 इयर्स एज ग्रुपकोलाई हामी यङ एडल्टहुड भनेर भन्छौँ होइन। अब यसमा चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ इम्पोर्टेन्ट छ इरिक्सनको अनुसार चाहिँ होइन, यो इरिक्सनको डेभलपमेन्टल टास्क अथवा इरिक्सनले भने अनुसार, इरिक्सनले डिफाइन गरे, इरिक्सनले डिफाइन गरे अनुसार यो उमेरलाई चाहिँ इन्टिमेसी भर्सेस आइसोलेसन फेज भनेर भनिन्छ है। किनभने यो उमेरमा चाहिँ के अरे यङ एडल्टहुड भनेको अब 21देखि 39 भयो नि त होइन। सो अब 21देखि 39 उमेरमा चाहिँ कुनै पनि व्यक्तिले आफ्नो इन्टिमेट रिलेसनसिप बिल्डअप गर्न खोज्छ अथवा गर्छ होइन। जस्तै इन्टिमेट रिलेसनसिप लाइक बिहे गरेर होइन, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर होइन, अथवा एकदमै क्लोज फ्रेन्ड बनाएर होइन, यसरी इन्टिमेट रिलेसनसिप उसले डेभलप गर्न खोज्छ है। अब उसले त्यो इन्टिमेट रिलेसनसिप डेभलप गर्न खोज्नु भनेको उसको चाहिँ डेभलपमेन्टल टास्क हो होइन। सो अब यदि इन्टिमेट रिलेसनसिप उसले डेभलप गर्न खोज्यो either from marriage or from living together relationship होइन, अर फ्रम क्लोज फ्रेन्डसिप होइन, त्यसबाट उसले इन्टिमेसी रिलेसनसिप डेभलप गर्न सक्यो भने यो डेभलपमेन्टल टास्क उसको फुलफिल हुन्छ र ऊ लाइफमा सेटिस्फाई हुन्छ होइन। तर कहिलेकाहीँ चाहिँ अब यस्तो रिलेसनसिप बिल्डअप गर्न सक्दैन अथवा जस्तै अब बिहे गर्ने बित्तिकै अब पार्टनर एक्सपायर हुने समथिङ होइन, अथवा डिभोर्स हुने अथवा डेभलपै गर्न नसक्ने होइन, यस्तो खालको भयो भने चाहिँ उसले चाहिँ यो इन्टिमेसी डेभलप गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ उसलाई आइसोलेसन हुन्छ भनेको ऊ चाहिँ अब त्यति कसैसँग बोल्न मन नपराउने होइन, एक्लै एक्लै बस्न रुचाउने, विथड्रल खालको बिहेभियरहरू देखाउने होइन, यस्तो खालको बिहेभियरहरू उसले देखाउँछ है। त्यसकारण चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यही कुराहरू चाहिँ यहाँ तल पनि। अनि अब अर्को स्लाइड छौँ। ओके, अब यसमा चाहिँ यङ एडल्टहुड भन्ने बित्तिकै हाम्रो जुन बडी सिस्टमको ग्रोथ चाहिँ लगभग कम्प्लिट भइसकेको हुन्छ। अनि यो पिरियड भनेको चाहिँ कुनै न कुनै रिवार्ड पाउने अनि च्यालेन्जेसहरू फेस गर्ने अनि क्राइसिस सिचुएसन पनि आउन सक्छ। लाइक रिवार्ड भनेको मतलब अब जबमा अलिकति भए पनि थोरै मात्रामा इन्भल्भ कोही कोही भएको हुन्छ होइन, हुन खोज्छ अथवा कुनै राम्रो कुरा गरे पनि रिवार्ड पाउने भयो होइन। अनि च्यालेन्जेसहरू पनि आउन सक्छ लाइफमा, क्राइसिस सिचुएसन पनि आउन सक्छ। त्यसै गरी समाजमा, घरमा, कम्युनिटीमा होइन उसले कुनै नयाँ रोल चाहिँ एज्युम गर्छ समाज अनुसार। जस्तै अब केटी मान्छेको हो भने बिहे गरेर श्रीमानको घर, हाम्रो नेपाली समाज अनुसार होइन, श्रीमानको घर गएर अनि त्यहाँ चाहिँ उसले न्यू रोल निभाउनु पर्ने हुन्छ होइन। अनि केटा मान्छेले पनि अब कसैलाई एक्सेप्ट गर्नु परेको हुन्छ, त्यहाँ पनि उसले new role as a husband, as a होइन फादर, यस्तो खालको रोल पनि निभाउनु परेको हुन्छ, त्यो भयो होइन। अनि अर्को भनेको चाहिँ अब यो उमेरमा होइन उनीहरूले इन्ट्रेस्ट डेभलप गर्छ अनि भ्यालु डेभलप गर्छ र एटिच्युड होइन, आफ्नो रोलसँग रिलेटेड इन्ट्रेस्ट, आफ्नो रोलसँग रिलेटेड भ्यालु र आफ्नो रोलसँग रिलेटेड एटिच्युड उनीहरूले डेभलप गर्छ है। अनि उनीहरू चाहिँ यतिखेर अब के अरे यो बच्चा rearing and caring of children, बच्चा जन्माउने बच्चा हुर्काउने स्टार्ट भएको हुन्छ यतिखेर है, यो पनि उनीहरूले अचिभ गर्छ। अनि यो पिरियड भनेको चाहिँ एडजस्टमेन्ट टु न्यू अघि मैले भने adjustment to new pattern of life होइन, एन्ड न्यू सोसियल एक्सपेक्टेसन है। अब बिहे गरेर गइसकेपछि केटी मान्छेलाई अब न्यू सोसियल एक्सपेक्टेसन हुन्छ, त्यही अनुसार उसले चाहिँ बुहारी बनेर त्यो सबै कामहरू गर्ने, यताउता सबै समाजमादेखि लिएर घरमा सबै गर्नुपर्ने हुन्छ। त्यसै केटा मान्छेलाई पनि यस्तो कुराहरू एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यो भयो होइन। अब एरिक्सनको साइकोसोसियल डेभलपमेन्ट अनुसार चाहिँ होइन, इन्टिमेसी भर्सेस आइसोलेसन अघि मैले भने होइन। सो यसको बेसिक स्ट्रेन्थ भनेको चाहिँ एफिलिएसन लभ हो है। अब लभको माध्यमद्वारा कुनै पनि व्यक्तिले, यो उमेरको व्यक्तिले इन्टिमेसी रिलेसनसिप बिल्डअप गर्न उसले ट्राई गर्छ होइन, म्युचुअली सेटिस्फाइङ रिलेसनसिप ट्राई गर्छ डेभलप गर्नलाई, प्राइमेरीली म्यारिजबाट अथवा फ्रेन्ड सर्कलबाट अथवा फ्यामिली स्टार्ट गर्ने बेला हो यो है। अनि आजभोलि चाहिँ कस्तो छ त भन्दाखेरि पहिला चाहिँ अब पहिलाको कन्टेक्स्टमा हेर्ने हो भने 21देखि अब 39 उमेरमा चाहिँ लगभग यो चाहिँ 21बाट सुरु हुन्थ्यो भनौँ होइन, अब बिहे गर्ने अथवा समथिङ यस्तो रिलेसनसिपमा बस्ने। अनि अहिले आएर चाहिँ अब हामीहरू भनौँ अब यो क्यारियर डेभलप गर्ने यताउता भन्दा भनेर अनि बिहे नगर्ने अथवा यस्तो खालको एक्टिभिटीहरू पनि धेरै भएको हुनाले अहिले आएर चाहिँ अलिकति यो पुसअप भएको छ कि यो थर्टिजतिर मात्रै अब बिहे बच्चाहरू जन्माउने यस्तो खालको भएको छ है। अरू डेभलपमेन्टल टास्कमा चाहिँ यतिखेर उनीहरूले एक्सेप्ट गर्छ सेल्फलाई अनि स्टेबलाइज सेल्फ कन्सेप्ट अनि बडी इमेजलाई पनि एक्सेप्ट गर्छ अनि कन्फ्लिक्ट्सलाई चाहिँ उनीहरूले एक्नोलेज गर्छ र अनि एक्सेप्ट गर्छ र रिजल्भ गर्नलाई ट्राई गर्छ। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यतिखेर उनीहरू इस्टाब्लिस इन्डिपेन्डेन्स है। योभन्दा अगाडि एडोल्सेन्समै उनीहरू इन्डिपेन्डेन्स लिनलाई ट्राई चाहिँ गरिरहेको हुन्छ तर सकेको हुँदैन त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ अब अलिकति 21-20 भन्दा अगाडिको उमेर भएको हुनाले ट्राई गरे पनि उनीहरूले इन्डिपेन्डेन्ट भएर एक्लै बसेको हुँदैन। यो उमेरमा आएर चाहिँ अब उनीहरू बिहे गरेर एक्लै बस्ने अथवा बिहे नगरेर पनि अब समथिङ पढ्नलाई केही गर्नलाई 21 वर्षपछि एक्लै बस्ने यस्तो खालको इस्टाब्लिस इन्डिपेन्डेन्स होइन। अब एक्लै बस्ने मात्रै होइन कि एक्लै बसेर आफ्नो जीविकोपार्जन सबै गर्ने खालको एक्टिभिटीहरू गर्ने बेला हो यो। अनि अर्को भनेको चाहिँ उनीहरू यतिखेर कुनै न कुनै भोकेसन अथवा प्रोफेसनमा लागेर केही न केही मात्रामा थोरै मात्रामा भए पनि अलिअलि आफ्नो जीविकोपार्जनलाई रकम कमाउने, पैसा कमाउने समथिङ होइन, यस्तो खालको पनि एक्टिभिटीहरू उनीहरू गर्ने बेला हो यो।
त्यसै गरी अर्को भनेको चाहिँ learn to apprise and express love responsibly। अब फ्यामिलीसँग, फ्रेन्डसँग होइन, अब आफ्नो पार्टनरसँग चाहिँ लभ एक्सप्रेस गर्ने बेला भयो। अनि अर्को भनेको बन्ड होइन, बन्ड इस्टाब्लिस गर्ने, लाइक स्पाउससँग, फ्रेन्डसँग अथवा सोसल सर्कल अनि इन ल फ्यामिलीहरू हुन्छ नि, इन ल फ्यामिलीहरू पनि उहाँहरूसँग पनि बन्ड इस्टाब्लिस गर्ने बेला हो यतिखेरको बेला। अनि अर्को भनेको चाहिँ यतिखेर होम लाइफ स्ट्रेस अनि डेली स्केड्युल सबैलाई म्यानेज गर्नुपर्ने हुन्छ घरमादेखि लिएर त्यसपछि लाइफ स्ट्रेसहरू अनि डेली स्केड्युलहरू सबै मिलाउनु पर्ने हुन्छ। अनि अर्को decision regarding family and parenting, अब कहिले बच्चा पाउने होइन, कहिले बाबुआमा बन्ने समथिङ यस्तो खालको कुराहरू पनि यतिखेर डिसिजन गर्छ उनीहरूले बिहा गरिसकेपछि अथवा रिलेसनसिपमा बसेकोहरूले। त्यसै गरी अर्को भनेको चाहिँ formulate meaningful philosophy of life होइन, आफ्नो लाइफमा चाहिँ अब अगाडि कसरी बढ्ने, के गर्ने होइन, फिलोसोफी एउटा बनाइसकेको हुन्छ यतिखेर, बनाउन थालेको हुन्छ, लगभग बनाइसकेको हुन्छ धेरैले। अनि reassessment of priorities and values at time, अब रिएसेसमेन्ट गरेर केलाई महत्त्व दिने, केलाई अलिकति ब्याक गरे पनि हुने, त्यस्तो खालको पनि उनीहरूले फर्मुलेट गर्छ है। यतिखेरको उमेरको डेभलपमेन्टल क्राइसिस भनेको इरिक्सनको अनुसार चाहिँ इन्टिमेसी भर्सेस आइसोलेसन हो डेभलपमेन्टल टास्क। अब यो इन्टिमेसी रिलेसनसिप बिल्डअप गर्न सक्यो भनेपछि एकदमै राम्रो हुन्छ उनीहरूलाई, सेटिस्फाई हुन्छ उनीहरू, लङ लास्टिङ रिलेसनसिप डेभलप गर्छ उनीहरूले पार्टनरसँग अथवा इन्स्टिट्युसनमा अथवा फ्यामिलीमा। तर यदि यस्तो खालको म्युचुअल ट्रस्ट सेयरिङहरू गर्न सकेन, रेस्पोन्सिबिलिटीहरू त्यो सबै निभाउन सकेन भने, कोअपरेसन गर्न सकेन भने उनीहरूलाई चाहिँ सेल्फ आइसोलेसन हुन्छ है। अब त्यो भयो डेभलपमेन्टल टास्क भयो होइन। सो अब ग्रोथ एन्ड डेभलपमेन्ट अलिअलि हेरौँ। यसमा चाहिँ अब फिजियोलोजिकलमा यतिखेर मेचुरेसनल चेन्जेसहरू देखा पर्छ अनि लगभग होइन कम्प्लिट भएको हुन्छ हाम्रो मेचुरेसनल चेन्जेसहरू है। अनि त्यसपछि सिभियर इलनेस भन्दा पनि उनीहरू अलिअलि चाहिँ केही मात्रामा बिरामी हुने त्यस्तो खालको हुन्छ, युजुअली एक्टिभ नै हुन्छ। अनि फिजिकल चेन्जेसहरू चाहिँ अब मिडिल एज सुरु हुँदै गयो भने बिस्तारै अलिअलि देखिन थाल्छ, फोर्टिजतिर पुग्न लाग्यो भने, होइन भने चाहिँ अगाडि चाहिँ त्यति देखिँदैन। अनि उनीहरूले माइनर फिजिकल सिम्टमहरू चाहिँ अब ए मलाई त केही भएको छैन भन्दै इग्नोर गर्ने अनि डक्टर कहाँ जाने अथवा हस्पिटल जाने, यसलाई चाहिँ पोस्टपोन गरिरहेको एक्टिभिटीहरू देखिन्छ। अनि अब कग्निटिभमा चाहिँ यङ एडल्ट्सले क्रिटिकल्ली थिङ्क गर्छ, ऱ्यासनल थिङ्किङ गर्छ होइन, त्यो एबिलिटीहरू उनीहरूमा हुन्छ र त्यो एबिलिटी उनीहरूको एज सँगसँगै होइन, उनीहरूको एक्सपिरियन्स सँगसँगै बढ्दै जान्छ। अर्को भनेको अकुपेसन आइडेन्टिफाई गर्छ। त्यसै गरी एडल्ट रोलको लागि उनीहरू अगाडि बढ्छ, adult role and responsibility निभाउँछ। अनि कुनै न कुनै ट्रेडमा लागेको हुन्छ, काममा लागेको हुन्छ होइन, अनि अथवा कुनै हायर एजुकेसन प्राप्त गरिरहेको हुन्छ। त्यतिखेर उसले चाहिँ उसको cognitive skill like thinking, judgement होइन, त्यो सबै कुराहरू लर्निङ उनीहरूले युज गरिरहेको हुन्छ र राम्रो एक्टिभ पनि हुन्छ यतिखेर। अनि यतिखेर चाहिँ केरियर गोल आइडेन्टिफाई गरेर उनीहरूले चाहिँ त्यसको लागि प्रिपेयर भएको हुन्छ, अगाडि कसरी बढ्ने भन्ने कुराहरू। अनि अटोनोमी भनेको अब आफै गर्न सक्ने केही कुराहरू, सेल्फ इन्डिपेन्डेन्ट होइन, त्यो कुरा भयो अटोनोमी। डिसिजन मेकिङ स्किल पनि अब म आफै गर्छु टाइपको पनि सोचाइ हुन्छ यतिखेर उनीहरूको। अनि उनीहरूले न्यू स्किल, हबिज अनि एडल्ट इन्ट्रेस्टमा अगाडि बढिरहेको हुन्छ है। अब साइकोसोसियलमा चाहिँ emotional health of young adult have ability to resolve personal social task। अब साइकोसोसियल भन्ने बित्तिकै समाजमा रोल्स रेस्पोन्सिबिलिटी निभाउनलाई उनीहरू तयार भएको हुन्छ र आफ्नो आफ्नो जुन आफ्नो समाजको रोल अनुसार उनीहरूले रेस्पोन्सिबिलिटी पनि निभाउँछ। अनि त्यसै गरी उनीहरू चाहिँ अब सोसियल टास्क गर्नलाई पनि अगाडि बढ्छ है। अनि स्पिरिचुअलमा चाहिँ अब उनीहरू चाहिँ अब भगवान् भन्नाले अब ढुङ्गाहरू यस्तो माथि भन्दा पनि रियालिटीमाथि विश्वास गर्ने होइन, यस्तो कुराहरू चाहिँ बढी रियालिटीमाथि बढी विश्वास गर्छ उनीहरू है। अब यो उमेरमा चाहिँ डेभलपमेन्टल निड्सहरू चाहिँ न्युट्रिसन याद गर्नु पर्यो, sexuality, rest and sleep, work, अनि त्यसपछि लेजर पनि याद गर्नु पर्यो यतिखेर होइन। अनि त्यसपछि फिजिकल फिटनेस एन्ड एक्सर्साइज यो पनि गर्नु पर्यो। न्युट्रिसनमा अब यतिखेर यङ एडल्टमा न्युट्रिसियस डाइटको कुराहरू भयो, सेक्सुअलिटी होइन, यतिखेर चाहिँ सेक्सुअली एक्टिभ हुने बेला हो होइन, सेक्सुअल लाइफ भयो, सेक्सुअल ड्राइभ, अनि अब यो फ्यामिली प्लानिङ, फ्यामिली, बच्चा, सबै कुराहरू यतिखेर चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। अनि रेस्ट एन्ड स्लिप, अब काम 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 भनेर रेस्टै नगर्ने, स्लिपै नगर्ने होइन, minimum 7 hours, 6 to 7 hours, 6 to 8 hours भन्छ, 7 भन्छ एभरेजमा, त्यति त रेस्ट गर्नु, स्लिप सुत्न पर्यो होइन। अनि बल्ल साउन्ड स्लिप त्यति भयो भने अनि बल्ल दिनभरि राम्रोसँग काम गर्न सक्ने भयो।
अनि वर्क होइन, वर्क, लेजर टाइम होइन, सबै कुरालाई उसले चाहिँ म्यानेज गर्न सक्नु पर्यो होइन। अनि लेजर टाइममा अब होइन रिल्याक्सेसन टेक्निकहरू, अनि अब आफूलाई के इन्ट्रेस्ट लाग्छ त्यो कुराहरूमा पार्टिसिपेट हुने, अनि फिजिकल फिटनेस एन्ड एक्सर्साइज, त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ, नभए डिजिजहरू लाग्न सक्ने सम्भावना हुन्छ है। पहिले नै फिजिकल फिट हुनु पर्यो। अब यो उमेरमा चाहिँ कमन हेल्थ हेजार्ड भनेको स्ट्रेस ले को कारणले होइन, कजेसहरूमा अनहेल्दी लाइफ स्टाइल होइन, अब जस्तै काममा अब धेरै बेर काम गर्ने, राम्रोसँग नखाने, नसुत्ने, यस्तो यस्तो भयो अनहेल्दी लाइफ स्टाइल। अब कसैले त अब यो यस्तो छ नि, यो अब एक्सपेरिमेन्ट गर्नलाई, विचार गर्नलाई पनि सब्सटेन्स एब्युजहरू गर्ने, लाइक अल्कोहलिजम, स्मोकिङ होइन, यस्तो खालको अब ड्रगहरू नै भयो, यस्तो खालको पनि गर्ने हुन्छ उनीहरू। अनि अर्को anxiety, depression related to pressure of independence, अनि कम्पिटिसन, वर्क प्लेसमा कति कम्पिटिसन हुन्छ होइन। अब नेपालमा त झन् अब होइन तलब, त्यही भए पनि नर्सिङमा होइन अब तलब कम अनि काम धेरै, अनि सिनियरले हेप्ने, यस्तो यस्तो कुराहरू धेरै हुन्छ नि त। अनि एक्सेप्टेन्स बाई पियर्स, यस्तो यस्तो कुराहरू, यो कुराहरूले पनि एकदम धेरै नै प्रब्लम भइरहेको हुन्छ है। Common health problem of young एडल्टहुडमा चाहिँ अब साइकोसोसियल प्रब्लममा अल्कोहोलिजम, उनीहरू अल्कोहोलिजममा लाग्न सक्छन्, अनि ड्रग एब्युज भयो, स्मोकिङ, अनि एबोर्सन होइन, अब अनप्रोटेक्टेड सेक्स गरेर अनि एबोर्सनलाई चाहिँ फ्यामिली प्लानिङ मेथडको रूपमा एबोर्सन रिपिटेडली गरिराख्ने होइन, त्यसले गर्दाखेरि प्रब्लम धेरै आउन सक्छ पछि कम्प्लिकेसन। अनि सुसाइडल एटेम्प्टहरू गर्ने, सुसाइड नै गर्ने, सुसाइड गर्ने। अनि अर्को भनेको जेनेरेसन ग्याप होइन, जस्तै अब मम्मी बुवाले भनेको कुराहरू नमान्ने होइन, हजुरबुवा हजुरआमाले भनेको कुरा नमान्ने, उसको कुरा उसले नबुझ्ने, उसको कुरा उहाँहरूको कुरा बच्चाहरूले नबुझ्ने, बच्चाहरूको कुरा उहाँहरूले नबुझ्ने, अथवा एडल्टको कुरा बुढाबुढीले नबुझ्ने, बुढाबुढीको कुरा एडल्ट, यस्तो खालको जेनेरेसन ग्यापको यस्ता यस्ता कुराहरू पनि आउन सक्छन्। अनि चाइल्ड रियरिङ प्रब्लम होइन, बच्चा जन्माएर हुर्काउन अलिकति प्रब्लम हुने, अनि marital adjustment, husband wife adjustment problem होइन, अब कहिलेकाहीँ कुराहरू मिलेन भने त्यस्तो कुराले पनि हस्बेन्ड वाइफ एडजस्टमेन्ट प्रब्लम हुनसक्छ। अनि एजुकेसनल जब कम्पिटिसन, त्यसले पनि त्यो पनि प्रब्लमको रूपमा हुनसक्छ है। त्यसपछि फिजिकल प्रब्लमहरू, कमन फिजिकल प्रब्लम भनेको एक्सिडेन्ट होइन, यतिखेर चाहिँ अब एक्सिडेन्ट एकदम धेरै मात्रामा, रोड ट्राफिक एक्सिडेन्टहरू अनि बाइक एक्सिडेन्टहरू एकदम धेरै मात्रामा हुन्छ यतिखेर। अनि त्यसपछि ट्युबरक्लोसिस हुनसक्छ, अनि STI, syphilis, gonorrhoea, pelvic inflammatory disease, HIV AIDS, यस्तो खालको प्रब्लमहरू पनि देखा पर्न सक्छ। अनि लेप्रोसी पनि हुनसक्छ, भाइरल हेपाटाइटिस हुनसक्छ, ABCD E, अनि एनिमिया, गेस्ट्राइटिस, पेप्टिक अल्सर, यस्तो खालको प्रब्लमहरू पनि आउन सक्छ है। यो चाहिँ हाम्रो सबै मिडिल एडल्टहुडको प्रब्लमहरू, मिडिल एडल्टहुडको हामीहरूले पढ्यौँ होइन। अब हामी के अरे यङको पढ्यौँ होइन, अब हामी मिडिलको हेर्छौँ है। मिडिल एडल्टहुड भनेको चाहिँ अब 40बाट स्टार्ट हुन्छ होइन, र यो चाहिँ लगभग 59 होइन सम्म हुन्छ यो। यसमा बोथ फिजिकल, साइकोलोजिकल बिस्तारै डिक्लाइन हुँदै जान्छ। अब 40मै सबै कुरा डिक्लाइन हुँदैन, अब 50 कटिसकेपछि, 55 कटिसकेपछि 60तिर पुग्न लागेपछि अनि बिस्तारै अलिकति सबै कुराहरू डिक्लाइन हुँदै हुँदै जान्छ। यो उमेरलाई इम्पोर्टेन्ट, यो उमेरलाई चाहिँ सेटिङ डाउन पिरियड होइन अथवा चाहिँ पे अफ पिरियड भनेर भनिन्छ। किनभने यो उमेर भनेको चाहिँ अब 60 पछि रिटायर हुन्छ नि त नेपालमा, 58 निजामतीतिर 58, अरू टिचरहरूतिर 68 भयो, 60 भयो होइन। सो अब यो उमेरमा चाहिँ लगभग रिटायरमेन्ट 60, 58 60बाट रिटायरमेन्ट हुने भएको हुनाले नेपालको कन्टेक्स्टमा चाहिँ अब यो उमेरलाई सेटिङ डाउन अथवा पे अफ इयर अथवा रिटायरमेन्टको लागि तयारी हुने अवस्था भनेर भनिन्छ, लेट मिडिलहुडतिर पुगेपछि है, अर्लीतिर होइन। अनि इरिक्सनको डेभलपमेन्टल स्टेज अनुसार यो उमेरलाई चाहिँ जेनेरेटिभिटी भर्सेस स्टेग्नेसन हुने उमेर हो भनिन्छ। किनभने यो उमेर भनेको 40 पछिको उमेर भनेको यतिखेर जेनेरेटिभिटी भन्नाले अब उनीहरू चाहिँ उनीहरू कुनै न कुनै अब आफ्नो करियर डेभलप गरेर पैसा कमाउने, कुनै न कुनै काममा इन्भल्भ हुने होइन, अब लाइक रिवार्ड पाउने अथवा कुनै स्टाटस पाएर कुनै संस्थामा कामसाम गर्ने अथवा बिजनेस हो भने इस्टाब्लिस भइसकेको हुन्छ होइन। सो उनीहरूले चाहिँ करियर डेभलप गरिसकेको हुन्छ होइन, जेनेरेटिभिटी प्राप्त गरिसकेको हुन्छ यो उमेरमा होइन, गर्नुपर्ने हुन्छ, गरिसकेको हुन्छ। सो अब जेनेरेटिभिटी त्यो सबै उनीहरूले चाहिँ अब जब स्ट्याटस राम्रो छ, उनीहरूले बिजनेस आफूले सोचेको जस्तो गर्न सक्यो, आफूले कमाउन सक्यो समथिङ, अब आफूले सबै किसिमबाट सेटिस्फाई भयो भने इन्कम जेनेरेटिङ एक्टिभिटी पनि राम्रो भयो, त्यो सबै भयो भने उनीहरूलाई जेनेरेटिभिटी हुन्छ होइन।
जेनेरेटिभली, होइन भने उनीहरूलाई चाहिँ स्टेग्नेसन हुन्छ होइन। त्यो भन्नाले चाहिँ उनीहरू ओहो, मैले त केही गर्न सकिनँ सोचे जस्तो होइन, अब के अरे कमाउनु पनि सकेन समथिङ होइन, यस्तो यस्तो कुराहरू दिमागमा धेरै आउने भएको हुनाले उनीहरू चाहिँ स्ट्याग्नेसन, एकदम स्ट्याग्नेसन भएर बस्ने, आइसोलेसन, विड्रोल बिहेभियरहरू देखाउने, अनि यस्तो खालको, अनि त्यसले गर्दा एन्जाइटी, डिप्रेसनमा पनि जान सक्ने सम्भावना हुन्छ है। अनि अर्को इम्पोर्टेन्ट भनेको यो उमेरलाई चाहिँ सेन्डविच जेनेरेसन पनि भनिन्छ, किनभने मिडल एज भनेको ल 40 सम्झ, 40देखि 60 उमेर भनेपछि अब बच्चाहरू पनि लगभग एडोल्सेन्स हुन्छ, कसैको अलिक सानो बच्चा होला होइन। अब त्यो सानो बच्चादेखि लिएर अब एडोल्सेन्स बच्चाहरूलाई पनि पुरै सबै स्याहार्नु पर्ने, उनीहरूको सबै फिजिकल, मेन्टल सबै कुरालाई याद गर्नुपर्ने हुन्छ भने अर्कोतिर भनेको आफ्नो बुवा आमा जो चाहिँ ओल्डर एडल्टको भइसक्नु भएको हुन्छ, 60 एबभ, 70 एबभको भइसक्नु भएको हुन्छ, उहाँहरूलाई पनि स्याहार्ने, केयर गर्ने, सबै किसिमको स्याहार गर्नुपर्ने भएको हुनाले यो बिचमा दुई डुङ्गा बिचको तरुल जस्तो होइन, बिचमा चाहिँ स्यान्डविच जेनेरेसन भन्ने कारण, त्यो कारणले चाहिँ यो उमेरलाई चाहिँ स्यान्डविच जेनेरेसन भनेर भनिन्छ है। अनि वर्कमा पनि अब यसमा होइन, उनीहरूले डिसिजन मेकिङ गर्नुपर्ने, अनि कुनै जब, अघि मैले भने जब स्टाटस, जबमा चाहिँ होइन, हाई स्ट्याटस अथवा समथिङ उसलाई आफ्नो सेटिस्फ्याक्सन टाइपको सेटिस्फाई हुने गरी स्ट्याटस प्राप्त गरेको हुन्छ, होल्ड गरेको हुन्छ र इन्कम पनि म्याक्सिमम् नै कमाइरहेको हुन्छ यो उमेरमा है। यस्तो खालको उमेर भयो होइन। बच्चाहरूलाई पनि याद गर्नुपर्ने, अब यत्रो बच्चादेखि लिएर अझै ठुलो बच्चाहरूदेखि लिएर अब बुढाबुढीहरूलाई पनि याद गर्नुपर्ने उमेर भयो। फिजिकल ग्रोथ यो उमेरमा है, अब फिजिकल ग्रोथ स्टप लगभग भइसकेको हुन्छ, इमोसनली उनीहरू म्याच्योर हुन्छ, अनि उनीहरूले चाहिँ पर्सनल अचिभमेन्ट अनि सोसियो इकोनोमिक स्टेबिलिटी कुनै न कुनै माध्यमद्वारा प्राप्त गरेको हुन्छ। अनि लेजर टाइम एक्टिभिटीमा उनीहरूले क्रिएटिभ वर्क गर्ने अनि आफ्नै काममा चाहिँ सेटिस्फाई हुने हुन्छ। अनि एजिङ प्यारेन्ट्सलाई हेल्प गर्ने, खुवाउने पियाउने, हस्पिटल लग्नेदेखि लिएर सबै गर्ने हुन्छ। अनि रिटायरमेन्टको लागि उनीहरू प्रिपेयर हुनुपर्ने हुन्छ। लागि इकोनोमिक प्रिपरेसन भनेको अब पैसा के अरे उ भइसकेपछि, रिटायर भइसकेपछि अब आफ्नो इन्कम जेनेरेटिङ सोर्स के हुन्छ, त्यसै गरी psychological preparation, social preparation, retirement पछि कोसँग बस्ने, कुन समाजमा बस्ने होइन, त्यो सबै कुराहरू पनि उनीहरूले प्रिपेयर गरेको हुन्छ है। यो उमेरको चेन्जेस भनेको सेन्सरी फङ्सनिङमा चाहिँ अब स्मल र ग्रेजुअल्ली बिस्तारै चेन्ज हुँदै जान्छ, बिस्तारै डिक्लाइन हुँदै जान्छ, पहिला नोटिसेबल हुँदैन र लेट मिड फोर्टिज, लेट फोर्टिजतिर पुगेपछि अथवा फिफ्टिजतिर पुगेपछि अनि बल्ल बिस्तारै सेन्सरी फङ्सनिङमा चेन्ज आउँदै जान्छ। त्यसै गरी हियरिङमा पनि अब hearing loss for high pitch sound like presbycusis, high pitch साउन्डमा hearing loss हुने, अनि मेनमा चाहिँ ट्वाइस हुन्छ फिमेलमा भन्दा। अनि भिजनमा पनि बिस्तारै फोकस गर्न नसक्ने, अनि लस अफ नियर भिजन होइन, अनि चस्मा के अरे लस अफ नियर भिजन भनेर टाढा राखेर, टाढा यति टाढा राखेर हेर्ने हुन्छ नि, त्यस्तो खालको प्रेसबायोपिया भन्छ त्यसलाई, सो त्यो भयो। अनि भिजुअल एक्युटी पनि डिक्लाइन हुँदै जाने होइन, अनि त्यसै गरी सार्पनेस अफ भिजन पनि कम हुँदै जाने, अनि मोर ब्राइट चाहिने होइन, अलिकति टाठो नभइकन हेर्न नसक्ने त्यस्तो खालको गर्छ उनीहरूले। यस्तो खालको चस्मा भयो होइन, चस्माहरू लाउने बढी मात्रामा हुने भयो, अनि अलिकति टाढा राखेर हेर्छ उनीहरूले, नेकेड आईले हेर्नु पर्यो भने त्यो भएन। ओके, कार्डियोभास्कुलर सिस्टममा चाहिँ elasticity of blood vessels decrease भएको हुन्छ, अनि ब्लड भेसल्स पनि बिस्तारै थिक, अलिकति थिक हुँदै जान्छ। जिआईमा पनि अब लार्ज इन्टेस्टाइनको टोन ग्रेजुअली डिक्रिज हुँदै जान्छ र त्यसले गर्दाखेरि पेरिस्टाल्सिस मुभमेन्ट पनि अलिअलि अब गडबडी हुँदै जाने, राम्रोसँग पेरिस्टाल्सिस मुभमेन्ट नहुने भएको हुनाले कन्स्टिपेसन यस्तो खालको समस्या पनि देखा पर्छ। युरिनरी सिस्टममा ग्रेजुअली बिस्तारै जिएफआर पनि, ग्लोमेरुलर फिल्ट्रेसन रेट पनि घट्दै घट्दै जान्छ। रिप्रोडक्टिभ चेन्जेसमा चाहिँ हर्मोनल चेन्जेस बोथ मेन र फिमेलमा देखा पर्छ होइन मिडल इयरमा, तर मेलमा चाहिँ एक्ज्याक्टली ठ्याक्कै यसरी नै भनेर देखा पर्दैन, फिमेलमा चाहिँ मेनोपोज हुने भयो होइन, त्यसकारण चाहिँ 45 होइन देखि 50को बिचमा, त्यसले गर्दाखेरि फिमेलमा चाहिँ रिप्रोडक्टिभ चेन्जेस ठ्याक्कै देखा पर्छ। अब मेनोपोज हुने बित्तिकै ओभरियन एक्टिभिटी डिक्लाइन हुन्छ, सेक्सुअल एक्टिभिटी पनि, सेक्सुअल ड्राइभ, सेक्सुअल एक्टिभिटी सबै डिक्रिज हुन्छ है। अब हिबिस्कसले भनेअनुसार सर हेरिदिन्छु होइन। यतिखेरको उमेरको डेभलपमेन्टल टास्क भनेको चाहिँ accepting and adjusting to physiological changes होइन, जस्तै मिनोपोज भयो, त्यसै गरी मेन्टेनिङ सेटिस्फ्याक्सन, आफ्नो अकुपेसनमा चाहिँ उनीहरू एकदम सेटिस्फाई हुन्छ पैसा कमाउने हिसाबले, पोजिसनको हिसाबले, सबै हिसाबले है। अनि त्यसै गरी adjusting to and possibly caring for aging parent, aging प्यारेन्टलाई adjust गर्ने, केयरिङ गर्ने गरिरहेको छ यतिखेर। अनि टिनेज बच्चालाई पनि हेल्प गर्ने, उनीहरूलाई रेस्पोन्सिबल सिटिजन बनाउनलाई, रेस्पोन्सिबल एडल्ट बनाउनलाई हेल्प गरिरहेको हुन्छ। त्यसै गरी समाजमा पनि उनीहरूले एडल्ट सोसियल सिभिक रेस्पोन्सिबिलिटी प्राप्त गरेको हुन्छ र जुन रेस्पोन्सिबिलिटी निभाइरहेको हुन्छ उनीहरूले राम्रोसँग। अनि लेजर टाइम एक्टिभिटीहरू पनि उनीहरूले केही न केही क्रिएटिभ वर्कमा लगाइरहेको हुन्छ। अनि लाइफ प्याटर्नमा पनि उनीहरूले आफ्नो हेल्थफुल लाइफ प्याटर्न होइन, के खाने, कति बजे उठ्ने, के गर्ने, सबै त्यो मेन्टेन गरिरहेको हुन्छ। अनि सेक्युरिटी फर लेटर इयर, त्यसको लागि एस्योर हुने होइन, अघि भने फाइनेन्सियली, इमोसनली होइन, रिटायरमेन्ट पछि कोसँग बस्ने, पैसा कहाँबाट आउँछ, त्यो सबै कुराहरू पनि उनीहरू रेडी, बिस्तारै रेडी हुँदै जान्छ। अनि हाउस होल्ड र अदर रेस्पोन्सिबिलिटीहरू सेयर गर्ने होइन, जस्तै अब आफ्नो बच्चाहरूलाई सिकाउने होइन देखि लिएर त्यो सबै कुराहरू उनीहरूले गरिरहेको हुन्छ है। इन्ट्रेस्ट, एबिलिटी, रोलहरू सबै चेन्जिङ रोलहरू पनि उनीहरूले सेयर गरिरहेको हुन्छ। अनि अर्को चाहिँ maintain emotional and sexual intimacy as a couple or regain emotional stability if death or divorce occurs होइन। अब यतिखेर आफ्नो पार्टनर को सेपरेसनको लागि पनि रेडी हुनुपर्ने हुन्छ होइन। त्यतिखेर उनीहरूले चाहिँ इमोसनली, सेक्सुअली त्यो सबैमा उनीहरू चाहिँ इस्टाब्लिस हुनुपर्ने हुन्छ र बिस्तारै हुन्छ उनीहरू। अनि यो जुन ग्रोइङ चिल्ड्रेन र उनीहरूको फ्यामिलीसँग कन्ट्याक्टमा बस्ने अथवा कोही कोही साथमै पनि बस्ने हुन्छ। अनि फुल सिभिक र सोसियल रेस्पोन्सिबिलिटी निभाइरहेको हुन्छ यतिखेरको व्यक्तिले। अनि इकोनोमिक स्ट्यान्डर्ड अफ लिभिङ, आफूले एउटा आफ्नो सानो घर अब आफूले चाहे अनुसार आफ्नो इकोनोमिक अनुसार चाहिँ उनीहरूले मेन्टेन गरेको हुन्छ। अनि एडोल्सेन्ट चिल्ड्रेनलाई चाहिँ रेस्पोन्सिबल ह्याप्पी एडल्ट बनाउनलाई उनीहरूले एसिस्ट गरिरहेको हुन्छ। अनि फिजियोलोजिकल चेन्जेसको लागि उनीहरू एडजस्ट गर्छ आफ्नो। अनि एजिङ प्यारेन्टलाई पनि एडजस्ट गर्छ। Pleasant and comfortable home environment बनाउँछ। यो त्यही कुरा रिपिट छ। अनि पार्टिसिपेट गर्छ कम्युनिटीमा होइन। त्यसै गरी भ्यालु अफ लाइफ अनि फिलोसोफिकल, रिलिजियस अथवा सोसियल मिनिङ, आफ्नो भ्यालु लाइफमा कसरी अगाडि बढाउने, के गर्ने भन्ने त्यो पनि उनीहरू त्यसमा पनि उनीहरू इन्ट्याक्ट हुन्छ, कुनै न कुनै बनाइसकेको हुन्छ त्यस्तो खालको। अनि रिटायरमेन्टको लागि उनीहरू फाइनेन्सियल एरेन्जमेन्ट अनि हबीहरू, लेजर एक्टिभिटी, जस्तै कसैले अब रिटायरमेन्ट भइसकेपछि म त घुम्न जान्छु, यस्तो यस्तो कुराहरू पनि उनीहरू पहिले नै प्रिपेयर भएर बसेको हुन्छ। अनि कम्पिटेन्सिजहरू जुन earlier stage, use competencies build in earlier stage to expand or dependence। अब कम्युनिटी इन्भल्भमेन्टमा युज गर्छ आफूले पहिलाको जुन स्टेजमा जानेका कुराहरू, त्यसको लागि चाहिँ उनीहरूले कम्युनिटीमा इन्भल्भमेन्ट हुने, कुनै न कुनै काममा पार्टिसिपेट हुने, त्यस्तो खालको एक्टिभिटीहरू गरिरहन्छ। अनि कम्युनिटी कन्सर्नमा पार्टिसिपेट हुन्छ। अनि handle increase demand of older parents। अब इन्क्रिज ओल्डर प्यारेन्टको सबै चलाउनु पऱ्यो होइन, अब डिमान्डदेखि लिएर इन्ट्रेस्टदेखि लिएर अब होइन हेल्थ सिकिङ बिहेभियरहरू उनीहरूलाई अब कहाँ लग्ने के लग्ने सबै गर्नुपर्ने हुन्छ। अनि बजेट मेन्टेन गर्नुपर्ने हुन्छ होइन। यतिखेरको बच्चाहरू कलेज गइरहेको बच्चा होला, पैसा खर्च होला, त्यो सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ है। अब मेजर हेल्थ प्रब्लम्समा चाहिँ एक्सिडेन्ट्स अनि high blood pressure, type 2 diabetes mellitus, coronary heart disease, osteoarthritis, cancer, alcoholism, sinusitis, duodenal peptic ulcer रहेको छ। अनि अब अरू रेगुलर फिजिकल डेभलपमेन्टल निडहरू भनेको चाहिँ अब हेल्थ मेन्टेनेन्सको लागि होइन, अब क्रोनिक इलनेस लाग्न सक्छ त टाइममै मोनिटर गर्नु पर्यो, हेल्दी लाइफस्टाइल अप्नाउनु पर्यो। सेन्सरी पर्सेप्सन जस्तै अब चस्मा के अरे आँखामा प्रब्लम छ, आँखा आईमा लगेर देखाउनु पर्यो, कानमा प्रब्लम छ सुन्दैन होइन, अब इएनटीलाई गएर देखाउनु पर्यो होइन, त्यो सबै अर्ली डिटेक्सन गर्नु पर्यो, सेन्सरी पर्सेप्सन लस हुनसक्छ, त्यसकारण इलनेस प्रिभेन्सनको कुराहरू होइन, हेल्दी लाइफस्टाइलको कुराहरू, रेगुलर फिजिकल एक्सर्साइज अनि युज अफ रिल्याक्सेसन टेक्निक है। अब आयो ओल्डरको। ओल्डर भनेको 60 इयर्सभन्दा माथिको भयो होइन। ओल्ड एज भन्ने बित्तिकै लगभग अब इन्ड अफ लाइफ साइकल भन्ने बुझिन्छ। यसलाई हामीले सिनियर्स, सिनियर सिटिजन, इल्डरली भन्ने वर्डहरूले पनि चिनिन्छ है। ओल्ड एज पिपलहरूको चाहिँ मेन भनेको रिजेनेरेटिभ एबिलिटी एकदमै कम हुन्छ, त्यसकारण उहाँहरूलाई इम्युनिटी पावर पनि कम हुने भएको हुनाले डिजिज एकदम धेरै लाग्न सक्ने सम्भावना, they are more prone है अरूभन्दा।
कार्डियोभास्कुलर डिजिज कमन हुन्छ 50% of population over the 65, जसमा पनि 40% यही कारणले चाहिँ डेथ हुने हुन्छ हैन। त्यसै गरी अब आर्टरिज एओर्टा पनि थिक हुने भएको हुनाले सिस्टोलिक ब्लड प्रेसर इन्क्रिज हुने, हाइपरटेन्सनको सिम्टमहरू देखा पर्ने हुन्छ। अनि भल्भुलर इन्कम्पिटेन्सी र स्टिनोसिस पनि हुन्छ, किनभने यतिखेर जुन हाम्रो हार्ट भल्भ हुन्छ नि, त्यो भल्भहरू चाहिँ थिक मोटो मोटो खालको, अब लामो समय बुढो भयो भने के हुने भयो त, अब लामो समयदेखि डिजेनेरेटिभ प्रोसेसको कारणले स्टिफ हुने अनि त्यहाँ क्याल्सिफिकेसन हुने, त्यस कारण यस्तो खालको प्रब्लमहरू हुन्छ। हामी पछि पढ्छौँ सबै। अनि अब यो जुन हाम्रो पेसमेकर, जुन हाम्रो एभी नोड एसए नोडको कुरा छ नि, यसमा पनि जुन जति मात्रामा पेस हुनुपर्ने, स्टिमुलेसन जानुपर्ने, त्यो स्टिमुलेसन अलिकति थोरै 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 कम हुँदै हुँदै जान्छ। त्यसले गर्दा स्लो र हार्ट रेट हुने, इभन हार्ट ब्लक पनि हुन सम्भावना हुन्छ र एबनर्मल हार्ट रिदम पनि आउन सक्छ। अनि कार्डियक आउटपुट पनि डिक्रिज हुन्छ। जति मात्रामा हार्टले जुन कन्ट्र्याक्ट गर्नुपर्ने, इजेक्सन गर्नुपर्ने हुन्छ नि, कन्ट्र्याक्ट गर्दा इजेक्सन फ्र्याक्सन हुन्छ नि, त्यो कन्ट्र्याक्ट त्यति राम्रोसँग गर्न सक्दैन, त्यसले गर्दाखेरि कार्डियक आउटपुट पनि कम हुन्छ। अनि टिआइएजहरू पनि एकदम धेरै हुन्छ। टिआइएज भनेको ट्रान्जेमिक इस्केमिक एट्याक हो होइन। यो चाहिँ अब यतिखेर यङ्गरभन्दा उहाँहरूलाई बढी हुन्छ, किनभने टिआइए हुने कारण भनेको चाहिँ केही समयको लागि ब्लड फ्लो इन्टरप्सन भएको कारणले अक्सिजनको कमी भएपछि हुने हो यो। त्यसकारण यो उमेरमा चाहिँ अब अलिकति यो प्लेक फर्मेसन त्यो जुन आर्ट्रीमा हो, यस्तो यस्तो कारणले गर्दाखेरि टिआइए हुने सम्भावना एकदम स्ट्रोकभन्दा अगाडि देखा पर्छ टिआइए। हामी पछि न्युरोमा पनि पढ्छौँ यो। अनि यसमा चाहिँ अब episode of headache, vision disturbance, loss of balance, confusion, dizziness यस्तो खालको प्रब्लमहरू हुन्छ। स्पेसली चाहिँ standing quickly from a sitting position होइन, बसिरहेको मान्छे जुर्को उठ्दाखेरि यस्तो खालको हुन्छ। अनि प्रेसर अल्सरहरू हुनसक्छ स्किनमा होइन, किनभने लिमिटेड मोबिलिटी हुन्छ, इम्पेयर्ड सर्कुलेसन हुन्छ है। अनेबल टु मुभ भयो भने टिस्यु त्यहीँ डाई हुन्छ, lack of adequate blood supply हुन्छ, त्यसले गर्दाखेरि they are more prone to pressure ulcer, specially in bony prominence area like होइन, हिप भयो, shoulder, elbow, knee, ankle, heel of फिटमा बढी मात्रामा हुने सम्भावना हुन्छ। लङ्समा पनि उनीहरूको चाहिँ अब यो इन्टरनल एक्सटर्नल रेस्पिरेसनमा असर पुगिरहेको हुन्छ, किनभने लङ्सको इलास्टिसिटी कम भएको हुन्छ, त्यसले गर्दा अक्सिजन क्यारिङ क्यापासिटी एटमोस्फियरबाट जुन आउने जुन टिस्यु पर्फ्युजन रेसियो हुन्छ नि, भेन्टिलेसन पर्फ्युजन रेसियो, त्यो सबै चाहिँ केही मात्रामा चाहिँ डिक्रिज हुन्छ। अनि इन्हेल गर्ने क्यापासिटी, होल्ड गर्ने, एक्सहेल गर्ने पनि अलिकति केही मात्रामा कम भएको हुन्छ। लङ इलास्टिसिटी कम भएको हुनाले लङ रिक्वाइल पनि अलिकति बिस्तारै हुन्छ। कमन प्रब्लमहरूमा चाहिँ एन्जाइना होइन, चेस्ट पेन हुनसक्छ टेम्पोररीली, अर्को एनिमिया हुनसक्छ, पोसिबली बुढेसकालमा चाहिँ malnutrition, chronic infection, loss of ब्लडको कारणले होइन, जिआईबाट अथवा अरू कम्प्लिकेसन अफ मेडिकेसन, अब यसमा चाहिँ अब बुढेसकालमा औषधिहरू पनि धेरै खाने हुन्छ नि त, त्यसले गर्दाखेरि। अनि एथेरोस्क्लेरोसिस हुनसक्छ, त्यो भनेको हार्डनिङ अफ आर्टरी होइन, जुन चाहिँ नि फ्याटी प्लेक डिपोजिसन हुन्छ होइन, त्यसले गर्दाखेरि भयो एजिङ हुँदै जाँदाखेरि। अनि कन्जेस्टिभ हार्ट फेलियर हुनसक्छ, जुन हार्टले राम्रोसँग पम्प गर्न सक्दैन। अनि कोरोनरी आर्टरी डिजिज भयो, अनि हाई ब्लड प्रेसर, अनि एओर्टिक स्टिनोसिस भनेको narrowing of the aortic valve होइन, जुन जति मात्रामा न्यारो भयो भने जति मात्रामा फ्लो हुनुपर्ने त्यति मात्रामा हुँदैन, त्यसले गर्दाखेरि यो प्रब्लम पनि एकदम धेरै मात्रामा देखा पर्छ। टिआइए अरू स्ट्रोक अघि मैले भने त्यो भयो। अनि पेरिफेरल भास्कुलर डिजिजमा चाहिँ atherosclerosis, deep vein thrombosis, varicose vein यस्तो खालको प्रब्लमहरू पनि देखा पर्न सक्छ। अरू भनेको निमोनिया, रेस्पीमा pneumonia, bronchitis, asthma, COPD, atelectasis, pneumothorax, pulmonary tuberculosis यस्तो खालको प्रब्लम देखा पर्न सक्छ। जिआईमा heartburn, GERD, gastritis, peptic ulcer, anorexia, indigestion, constipation, diarrhoea, bowel bladder incontinence देखा पर्न सक्छ। अनि त्यसै गरी सँगसँगै जिआईमै चकिङ, डिहाइड्रेसन, अनि असोफेगल रिगर्गिटेसन, अनि no taste of sweet and salt, किनभने टेस्ट बडहरू पनि डिजेनेरेसन भएको हुन्छ कि, त्यसले गर्दा डेन्टल हाइजिन पनि राम्रो हुँदैन। अब डेभलपमेन्टल टास्क भनेको यतिखेर भनेको फिजिकल स्ट्रेन्थ कम भएको हुन्छ, त्यसलाई उनीहरूले हेल्थमा पनि चेन्जेस आएको हुन्छ, त्यसलाई उनीहरूले एडजस्ट गरिरहेको हुन्छ। अर्को रिटायरमेन्ट भइसकेको हुन्छ र फिक्स्ड इन्कम हुन्छ, त्यसमा उनीहरू एडजस्ट गर्नुपर्ने हुन्छ। अर्को डेथ अफ स्पाउस हुनसक्छ, त्यसको लागि उनीहरू प्रिपेयर भएको हुन्छ है। अनि अर्को भनेको सोसियल रिलेसनसिप इस्टाब्लिस गरेको हुन्छ, लाइक होइन यङ्गरहरूसँग कन्ट्याक्ट हुने, चिल्ड्रेनसँग, ग्रान्ड चिल्ड्रेनहरूसँग होइन, स्कुल लग्ने ल्याउने नाति नातिनाहरूलाई, अनि त्यसै गरी इमोसनल सेटिस्फ्याक्सन त्यहीबाट रिलेटिभ्सहरूसँग भेटेर लिइरहेको हुन्छ उनीहरूले। त्यसै गरी अर्को भनेको चाहिँ अब एप्रोप्रिएट लिभिङ एरेन्जमेन्ट इस्टाब्लिस गरेको हुन्छ होइन, कहाँ बस्ने, कता बस्ने रिमेनिङ इयरमा, त्यो सबै भयो। अर्को भनेको चाहिँ केयर कसले गर्ने, कसरी गर्ने होइन, त्यो सबै कुराहरूलाई पनि उनीहरू रेडी भएर बसेको हुन्छ। अनि आफ्नो ओन मोर्टालिटीको लागि एक्सेप्ट गरेर बसेको हुन्छ, अब मेरो सबै काम सकिसक्यो, अब मरे पनि मलाई केही छैन, यस्तो खालको के होइन। अर्को find satisfaction in own family, अर्को accept own self as ageing person, त्यो पनि भयो।
अरूमा चाहिँ अब इन्ट्रेस्ट डेभलप गर्ने हुन्छ होइन, आउटसाइड फ्यामिली, सोसियल, सिभिकमा। त्यसै गरी alternate source of need satisfaction त्यो पनि गर्ने हुन्छ र भ्यालु लाइफ कुनै न कुनै माध्यमबाट उनीहरूले बनाएको हुन्छ है। अर्को यो चाहिँ एकदम इम्पोर्टेन्ट, एरिक एरिक्सनको अनुसार चाहिँ यसमा ओल्ड एजमा देखा पर्ने डेभलपमेन्टल टास्क भनेको इन्टिग्रिटी भर्सेस डिस्पेयर हो होइन, जसमा उनीहरूले आफ्नो बुढेसकाल लगाइसकेपछि उनीहरूले आफ्नो ब्याक फर्केर आफ्नो लाइफलाई एकपटक रिफ्लेक्टिङ ब्याक होइन, आफ्नै लाइफलाई फर्केर हेर्छ। अनि फर्केर हेर्दाखेरि उनीहरूको सक्सेसफुल छ उनीहरू, जस्तो मैले सोचे अनुसार जब गर्न सकेँ होइन, छोराछोरी जन्माउन सकेँ, हुर्काउन सकेँ, आफूले सोचे अनुसार पढाउन सकेँ होइन, अरू अरू आफ्नो लाइफमा के के हुन्छ नि, के के किन्न मन लाग्छ त्यो सबै गर्न सकेँ जस्तो फिल भयो भने उनीहरूलाई इन्टिग्रिटी हुन्छ। ए मैले त एकदम, म त एकदम सेटिस्फाई छु यस्तो खालको हुन्छ होइन। तर उनीहरू ब्याक फर्केर हेर्दाखेरि आफूलाई चाहिँ धेरै कुराहरू उनीहरूलाई चाहिँ प्रब्लम धेरै छ, मैले यो पनि सकेन, यो पनि सकेन, यो पनि सकेन, यस्तो खालको भयो भने उनीहरूलाई चाहिँ डिस्पेयर हुन्छ, ला मैले त लाइफमा केही गर्न सकेन, यस्तो खालको फिलिङ्सहरू उनीहरूमा डेभलप हुन्छ है। त्यस कारण इन्टिग्रिटी भर्सेस डिस्पेयर भयो है। Successful completing of this phase भनेको चाहिँ ब्याक फर्केर हेर्दाखेरि फ्यु रिग्रेट्स भनेको रिग्रेट्स एकदम कम अनि जेनरल फिलिङ अफ सेटिस्फ्याक्सन यस्तो भयो भने बल्ल उनीहरूलाई चाहिँ यो एजमा चाहिँ सेटिस्फ्याक्सन हुन्छ है। ओके ल, यति हो आजको क्लास होइन। अब क्वेसनहरू हेर्छौँ हामीहरू, अलिकति रिभ्यू गरिदिन्छु है। हामीले के के हेऱ्यौँ, यङ एडल्ट अनि मिडिल एडल्ट र अनि ओल्डर एडल्ट होइन। अब यङ एडल्ट भन्नाले चाहिँ 21देखि 39, मिडिल भनेको 40 टु 59 अनि 60भन्दा माथि चाहिँ ओल्डर भयो होइन। अब यङ एडल्ट भनेपछि मेन सम्झिनु पर्ने भनेको के के छ त भन्दाखेरि यङ एडल्ट भन्ने बित्तिकै लगभग उनीहरूको physical growth and development complete भइसकेको हुन्छ। अर्को भनेको इन्डिपेन्डेन्स हुन्छ होइन, कुनै न कुनै, अनि अर्को भनेको इन्टिमेट रिलेसनसिप बिल्डअप गरेको हुन्छ होइन, यो कुराहरू नबिर्सिने। अनि इरिक्सनको अनुसार यो उमेरको चाहिँ इन्टिग्रिटी भर्सेस होइन, इन्टिग्रिटी इन्टिमेसी होइन, इन्टिमेसी भर्सेस आइसोलेसन हो है। अनि मिडिल आयो, मिडिल भनेपछि मिडिल एज भनेको 40देखि 59, यो उमेरमा चाहिँ उनीहरूले कुनै न कुनै माध्यमद्वारा चाहिँ उनीहरूले जब होल्ड गर्ने होइन, अनि करियर डेभलप गर्ने बेला हो चाहे। अनि यतिखेरको जेनेरेसनलाई स्यान्डविच जेनेरेसन भनिन्छ होइन, किनभने सानोलाई पनि याद गर्नुपर्ने, ठुलोलाई पनि याद गर्नुपर्ने, बुझ्यो होइन। त्यसपछि यतिखेरको उमेर भनेको चाहिँ जेनेरेटिभिटी भर्सेस स्टेग्नेसन इरिक्सनको अनुसार यदि उनीहरूले जेनेरेटिभिटी डेभलप गर्यो आफूले होइन, करियर डेभलप गर्यो, राम्रोसँग सबै गर्न सक्यो भने जेनेरेटिभिटी हुन्छ, होइन भने उनीहरूलाई स्टेग्नेसन हुन्छ है। अनि त्यसपछि अर्को भनेको ओल्डर एडल्ट होइन। ओल्डर एडल्ट भन्ने बित्तिकै 60 इयर्स अनवार्डलाई ओल्डर एडल्ट भनिन्छ नेपालमा होइन। अब ओल्डर एडल्ट भन्ने बित्तिकै यतिखेरको उमेरमा चाहिँ अब सबै कुराहरू अब डिक्लाइन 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 हुँदै जान्छ होइन। अब डिजिज कन्डिसन पनि त्यही अनुसार अब अलिकति इम्युनिटी पावर कम हुन्छ, अनि उनीहरूको चाहिँ त्यो अनुसार होइन क्रोनिक इलनेस लाग्ने सम्भावना बढी हुने उमेर पनि यही उमेर हो, रिटायरमेन्ट भइसकेको हुन्छ उनीहरू, त्यही अनुसार लाइफ सेटिस्फाई गराइरहेको हुन्छ होइन। अनि उनीहरूको एकर्डिङ टु इरिक्सन चाहिँ यो उमेरको डेभलपमेन्टल टास्क भनेको चाहिँ इगो इन्टिग्रिटी भर्सेस डिस्पेयर होइन। अब इन्टिग्रिटी भर्सेस डिस्पेयर भन्ने पनि हुन्छ, इगो इन्टिग्रिटी भन्ने पनि हुन्छ है। सो अब यसमा चाहिँ उनीहरू ब्याक फर्केर हेर्दाखेरि आफ्नो फ्यु रिग्रेट्स छ र धेरै सेटिस्फ्याक्सन छ, सबै कुराहरू गर्न सक्ने टाइपको फिलिङ आउँछ भने they will be satisfy होइन, यो डेभलपमेन्टल टास्क फुलफिल हुन्छ। होइन भने चाहिँ उनीहरूलाई यो डेभलपमेन्टल टास्क फुलफिल हुँदैन है। अनि त्यसपछि उनीहरूलाई आइसोलेसन हुन्छ, डिस्पेयर हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बुझाए जस्तो लाग्यो त मलाई त, बुझाउन त बुझ्नुभयो? ओके ल, अब क्वेसनहरू म यहाँ राख्छु अनि तपाईँहरूले च्याटमा लेख्नु है त, ऊ लेख्नु है, एबिसिडी लेख्नु है। ल अहिले हामी अब फर्स्टमा नम्बर 1 हेरौँ। सजिलो छ आजको त, एकदम थोरै पनि छ। Age group from 21 to 39 years is called. Okay ल ठिक छ। ए होइन, यङ एडल्टहुड अघि भर्खर हामीले हेरेको है। ल ल होइन, अब नेक्स्ट हेरौँ है नम्बर 2 को। Okay, age group from 40 to 59 years is called.
आज त सजिलो छ, चिन्ता गर्नु पर्दैन, आज फर्स्ट क्लास सजिलै छ नि, यो फेरि सजिलो पनि छ। ल यो बी होइन, 40 to 59 है। अब नम्बर 3 हेरौँ है। Age group from 60 years onward is called okay. ल यो चाहिँ ओल्डर एडल्ट होइन, यो तपाईँहरूले यत्तिकै पनि जानिहाल्नु भयो होइन। ल अब अर्को भनेको according to Erikson's stage of development intimacy versus isolation phase belongs to अहिले भर्खर रिपिट गरेको होइन मैले। इन्टिमेसी भर्सेस आइसोलेसन कुनमा हुन्छ त? यङ एडल्टहुडमा। ल तपाईँहरूले लेखेको ठिक छ है, ल सबैले मिलाउनु भएको छ, ठिक छ। ल अब नम्बर नेक्स्ट हेरौँ, number 5, according to Erikson's stage of development generativity versus stagnation phase belongs to ल यो बी होइन, अघि भर्खर मैले रिपिट गरेँ जेनेरेटिभिटी भर्सेस स्टेग्नेसनको कुरा होइन, यतिखेर जेनेरेटिभिटी डेभलप गर्ने बेला हो भनेर। ओके अब number 6, according to Erikson's stage of development ego integrity versus despair phase belongs to कुन चाहिँ हो? इगो इन्टिग्रिटी अथवा इन्टिग्रिटी जे भने पनि हुन्छ भनेको थिएँ नि मैले। ल सी गुड है, सी ओल्डर एडल्ट भन्ने बित्तिकै सम्झिने इगो इन्टिग्रिटी भनेर है, इगो इन्टिग्रिटी भर्सेस डिस्पेयर भनेर सम्झिने है त। ल अब अर्को number 7, dot dot need to help their children and also help to aging parents, so is called sandwich generation. 7 को ल 7 को बी, मिडिल अघि भनेको थिएँ नि मैले, मिडिल एडल्ट हो यो उमेर भनेको होइन, जति बिचमा दुई ढुङ्गा बिचको तरिल भनेको थिएँ नि एक्जाम्पलमा, त्यसो त्यो होइन, ठिक छ। अब लास्ट क्वेसन छ क्या यो, अब नम्बर 8 को देखाएन मैले। Okay, in most respects physical development and maturation are completed by, physical development लगभग कुन उमेरमा सकिसकेका हुन्छ? यङमा सकिन्छ कि मिडिलमा सकिन्छ? यङ भनेको 21 देखि स्टार्ट हुने हो नि त होइन। यङमा सकिन्छ है, तपाईँहरूले धेरैले बी लेख्नु भएको छ होइन, तर यङमा सकिन्छ, ए हो है यसको एन्सर चाहिँ। म एन्सर भएकै तपाईँहरूलाई त्यो पठाइदिन्छु, चिन्ता गर्नु पर्दैन। यो मोस्ट रेस्पेक्ट भनेको most of the physical development and maturation चाहिँ यङमै कम्प्लिट भएको हुन्छ कि होइन। हुन त जस्तै 20 कस्तै अब 21मा सुरु हुन्छ नि यो, 24मा हाम्रो जुन इपिफेसियल क्लोजर हाम्रो 24तिर हुन्छ नि त, अनि बल्ल हाम्रो ग्रोथ यो हड्डीको खुट्टा अग्लो हुनेवाला हुन्छ नि, त्यो चाहिँ बढ्ने त्यतिखेर हुन्छ। तैपनि मोस्ट धेरै जसो चाहिँ यङ एडल्टहुडमै कम्प्लिट भएको हुन्छ है त। ल आजको क्लास यति नै हो, ठिक छ? बुझ्यो नानीहरू? के होइन? ओके बुझ्यो होइन? फास्ट त भएको छैन मैले पढाएको? फास्ट भएको छ कि छैन? छैन। ल ओके छैन है। बेला बेला चाहिँ म अलिकति पढाउँदै जाँदा बिर्सिन्छु, अलिकति फास्ट बोल्छु होइन कहिलेकाहीँ, त्यस्तो बेलामा चाहिँ म्याम अलिकति स्लो गरिदिनु भनेर तपाईँहरू भन्नु होला है। आज त मैले सम्झी सम्झी बिस्तारै पढाएको नि त। ल है अब ओके, अब हामी ओके भोलि हामी अब ऊ पढ्छौँ, न्युरो सुरु गरौँ है। अब फर्स्टमै जुन सिस्टम पढ्दा पनि हुन्छ है, फर्स्टमा न्युरो अनि कार्डियो अनि रेस्पी, त्यसरी हामी एउटा एउटा सिस्टम भ्याउँ।
अब एउटा सिस्टमलाई 3 दिन 4 दिन 3 दिन 4 दिन भनेको 3 घन्टा 4 घन्टा यस्तैमा लगभग सकिन्छ। हामी यसै गरी पढ्छौँ। पहिला अलिकति कन्टेन्ट पढ्छौँ। कन्टेन्ट पढ्ने बेला पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेर त्यहाँ पनि हाइलाइट गरेको हुन्छ र मैले मुखले पनि भनिदिइहाल्छु। अनि त्यसपछि कन्टेन्टमा अलिकति मजाले बुझ्यो भने अनि क्वेसन जहाँबाट आयो नि गर्न सक्छ कि। अनि क्वेसन चाहिँ त्यसपछि हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ। अनि तपाईँहरूले चाहिँ अब जस्तै मैले आज डेभलपमेन्टल टास्क पढाएँ नि त होइन, अब तपाईँहरूले डेभलपमेन्टल टास्क रिलेटेड क्वेसनहरू कुनै एक्स्ट्रा नबुझेको मैले होइन, अब त्यस्तो छ भने तपाईँहरूले टिपेर अथवा फोटो खिचेर ल्याउनु अनि यहीँ डिस्कस गरौँला, त्यसै गरी पढौँला है, हुन्छ? ओके ल है, त्यसो भए 7 पनि बज्यो, तपाईँहरूको अर्को क्लास स्टार्ट हुन्छ। भोलि हामी एक्ज्याक्टली 6 बजे जोइन भइहाल्ने अनि न्युरोको डिजिज कन्डिसन सुरु गर्छौँ, हुन्छ? ल हस्, thank you. ल मैले लिभ गरेँ है, बन्द गरेँ है त नानीहरू। ल बाई बाई।